कतिपय कुराहरू वञ्चित भएका कुराहरू पनि सापेक्षतामा त्यसको समाधानहरू खोज्ने यी खालका कामहरूको बारेमा अझै हाम्रो ध्यान केन्द्रित हुन सकिरहेको छैन।
हामीले विगत केही दिन अगाडिदेखि नै यही हाम्रो परिसरमा रहेको संसदेश्वर महादेवको पूजाआजा गरी सरसफाइ गरी हामीले यो कार्यक्रम सुरु गरेका थियौँ।
र निजामती सेवा ऐनमा भएका सुविधाहरूलाई अलगबाट अलग नगर्ने सन्दर्भमा चाहिँ नि के के गर्न सकिन्छ, हामीले त्यो गर्ने प्रयास गर्छौँ भन्ने प्रतिबद्धता पनि म यहाँ साथीहरू समक्षमा राख्न चाहन्छु।
म चाहिँ अलिक शब्दमा रुमल्लिन चाहन्न, अलिक फरक, अलिकति मलाई युनिकै राख्नु भएको रहेछ, मैले युनिक ढङ्गले नै दिन लागेको छु। आज तपाईँहरूको यो संसद सचिवालयमा काम गर्ने सेवकहरू कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर।
यस दिनले हामी सबैलाई सङ्घीय संसदको गरिमा बढाउन र लोकतन्त्रलाई सुदृढ गर्न र जनताप्रति थप इमान्दार बनेर काम गर्न प्रेरित गर्ने मैले विश्वास लिएको छु।
हामी जनप्रतिनिधिहरूले गर्ने कामहरूलाई व्यवस्थित रूपले, संवैधानिक रूपले व्यवस्थित गर्ने दायित्व र त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्दै संसद सचिवालयका पदाधिकारीज्यूहरूले
खुसी हुने दिन हो। हामीले गरेको योगदानको उच्च मूल्याङ्कन भइरहेको छ, उच्च कदर भइरहेको छ। अझै यसलाई कसरी प्रभावकारी बनाउने आजको दिनमा एउटा प्रतिबद्धता गर्ने दिन पनि हो।
आज संसद सेवा दिवस 18औं हामी मनाइरहेका छौँ र यो सप्ताहव्यापी कार्यक्रम भइरहेको छ। सर्वप्रथम म यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र आज धेरै कुराहरू धेरै अगाडिका वक्ताहरूले राखिसक्नुभयो। हाम्रो प्रतिनिधि सभाका उपसभामुखजीले पनि राख्नुभयो, राष्ट्रिय सभाका उपाध्यक्षजीले पनि राख्नुभयो, मुख्य सचिवजीले पनि राख्नुभयो। 2046 सालको जनआन्दोलनको सफलता पश्चात पहिलो पार्लियामेन्टको निर्वाचनपछि संसद सचिवालयको गठन भएको थियो र कर्मचारीहरूको नियुक्ति गरी उहाँहरूले जनप्रतिनिधि मूलक संस्था सङ्घीय संसद, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सांसदजीहरूसँग सँगै काम गरी विभिन्न आरोह अवरोह पार गरी आज यहाँसम्म आइपुग्दा नेपालको संसदीय प्रणालीको लागि शहादत दिने, लोकतान्त्रिक व्यवस्था स्थापनाको लागि शहादत दिने नेपाली दाजुभाइहरू लगायत सबै शहीदहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामी जनप्रतिनिधिहरूले गर्ने कामहरूलाई व्यवस्थित रूपले, संवैधानिक रूपले व्यवस्थित गर्ने दायित्व र त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्दै संसद सचिवालयका पदाधिकारीज्यूहरूले ऐन कानुन बनाउनेदेखि लिएर नेपालको संसदीय प्रणालीलाई अझ सशक्त बनाउने कामहरूमा जुन सहयोग गर्दै आउनु भएको छ त्यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र कर्मचारी युनियनका अध्यक्षजीले केही कुरा उठाउनु भएको छ, त्यसको सम्बन्धमा यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने कर्मचारी ऐन संशोधनको अवस्थामा छ र त्यहाँ संसद सचिवालयका साथीहरूको मागलाई पनि सम्बोधन हुने गरी मुख्य सचिवज्यूले पनि भनिसक्नुभयो, सम्बोधन गरिने छ भन्ने यहाँहरूबारे आग्रह गर्न चाहन्छु। हामी संविधानलाई अझ व्यवस्थित गर्न ऐन कानुनमा भएका कमी कमजोरी सर्वोच्च अदालतले पटक पटक आफ्नो निर्णयहरूमा दिएको सुझावहरू, निर्णयहरूलाई कसरी अझ यो संविधानभित्र, ऐन कानुनभित्र व्यवस्थित ढङ्गले लोकतान्त्रिक अन्य लोकतान्त्रिक मुल्कहरूमा जुन व्यवस्था छ त्यसको मेल हुने गरी त्यसलाई अगाडिको दिनमा सशक्त र प्रभावकारितामूलक संशोधन गर्ने लगायतमा यहाँहरूको ठुलो सहयोग छ र यो यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
यहाँ आउनुभएका र भर्खरै मन्तव्य राख्नुहुने मुख्य सचिवज्यू लगायत सम्पूर्ण सचिवालयका सचिव लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र उपस्थित पत्रकार मित्रहरू लगायत सम्पूर्णमा म हार्दिक नमस्कार अभिवादन टक्र्याउँदै आजको यो महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूलाई यो संसद दिवस जुन सेवा दिवस हामी मनाइरहेका छौँ यसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज साप्ताहिक रूपमा मनाउँदै आज अन्तिम दिन हामी महत्त्वपूर्ण दिनमा प्रवेश गरेका छौँ र कार्यक्रम गरिरहेका छौँ। हामीले संसद दिवसलाई संसदलाई छुट्याएर अलग सेवा निर्माण गरेको समयको हिसाबले 23 वर्ष भए पनि दिवसको हिसाबले मनाउन सुरु गरेको 18औँ यो दिवस हामी मनाइरहेका छौँ। विशेष गरी संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ यसलाई अलग सेवा सुचारू गरियो र सोही सेवामा यहाँहरू कार्यरत हुनुहुन्छ भने हामीहरूले त्यसलाई अझै संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा यतातिर निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू एउटा नङ र मासुको सम्बन्ध राख्दै अगाडि बढिरहेका छौँ। यो अवसरमा हामीले वर्षौँदेखि कार्यक्रम गर्दै आएका पनि छौँ। थुप्रै यसमा रचनात्मक क्रियाकलापहरू पनि यहाँहरूले गरिरहनु भएको छ। मूल समारोह समितिले जुन रचनात्मक कार्यक्रमहरू गर्नका लागि उपसमितिहरू निर्माण गर्यो र उपसमितिहरूले आफ्ना कार्यक्रमहरू प्रभावकारी ढङ्गले गरिरहेको पनि छ। हामीले यो कार्यक्रम गरिरहँदा थुप्रै खालका क्रियाकलापमा भाग लिनुभएको छ, या उत्कृष्टता हासिल पनि गर्नुभएको छ। हामी केही कर्मचारी साथीहरूलाई विभिन्न हिसाबले पुरस्कृत पनि गर्दैछौँ। यो सबै किन गरिरहेको छ? हामीले यसलाई अझै थप प्रभावकारी बनाऊँ, कर्मचारीहरूको मनोबल अझै उच्च बनाऊँ। पुरस्कृत हुनु भनेको अहिलेसम्म गरेका कामको उत्कृष्टता मात्रै होइन, यसका अझै थप जिम्मेवारीहरू पनि छन्। ती थप जिम्मेवारीहरूमा अझै जिम्मेवार भएर त्यो काँधमा जिम्मेवारी थपिएको भन्ने कुराको महसुस हिजोदेखि पनि गर्दै आउनुभएको छ र आजका दिनबाट पनि गर्नुहुनेछ। र सँगसँगै अरू कर्मचारी मित्रहरूलाई पनि अझै उत्कृष्ट सेवा गर्नुपर्छ, अझै उत्कृष्ट काम गर्नुपर्छ भन्ने कुराले त्यसले अझै उत्प्रेरणा जागोस् भन्ने पनि उद्देश्य हो। यो आजसम्ममा मात्रै सीमित होइन, यो भविष्यसम्मको लागि निरन्तरता पनि हो। त्यसैले म यो संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा जुन एउटा जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा जुन राम्रो एउटा सम्बन्ध रहेको छ यसलाई अझै उत्कृष्ट बनाऊँ। त्यसरी हामीले यसलाई हामी अझै प्रभावकारी बनाउन सक्छौँ। कर्मचारीहरूको उच्च मनोबल भयो भने मात्रै हाम्रो उद्देश्य पुरा हुन्छ। हामीले अघि नै पनि सुन्यौँ, युनियनका अध्यक्षले यहाँ भन्नुभयो धेरै आन्दोलन गर्न पर्ने, त्यसका निम्ति हामीले त्यसलाई धेरै समय बिताउन पर्ने, त्यसैका निम्ति वार्ता गर्न पर्ने, त्यसैका निम्ति हामीले सरकारसँग धेरै कुराहरूको अपेक्षा गर्न पर्ने, यो खालको समस्या आगामी दिनमा भोग्न नपरोस् भन्ने म चाहन्छु। किनकि कर्मचारीहरूले त्यो समयमा सेवा गर्दाखेरि हाम्रो काम, हाम्रो संसदलाई धेरै योगदान गर्न सक्नुहुन्छ। हामी खालि आफ्नो सेवा सुविधा र आफ्ना नियमित क्रियाकलापमा बढी केन्द्रित हुन पर्ने अवस्था आयो भने हाम्रो सङ्घीय संसद प्रभावकारी बनाउन गाह्रो हुन्छ। त्यसैले एउटा सिस्टमले, एउटा निर्णयले त्यो प्रभावकारिता बन्न सकोस् ताकि कसैले पनि यसमा आफ्नो लागि कुरा उठाउन नपरोस्, चाहे त्यो जनप्रतिनिधिको हकमा होस्, चाहे त्यो कर्मचारीको हकमा होस्, हामी त्यसलाई निर्णय गर्ने ठाउँमा छौँ। कतिपय हाम्रो मात्रै कुराले हुँदैन, हाम्रा विभिन्न संरचनाहरू छन्, ती संरचनाहरू मार्फत हामीले निर्णय गर्नुपर्ने हुन्छ र त्यसलाई लागू गर्नुपर्ने हुन्छ। ती कुराहरू गर्नका निम्ति आगामी दिनमा हामीले छुट्टै पनि छलफल गर्न सकिन्छ। हामीले आजै यहाँ मात्रै माग राखेर या मात्रै हामीले धन्यवाद दिएर पुग्दैन, हामीले त्यो सिस्टमलाई फलो गर्न सक्यौँ भने हामी अझै प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। हाम्रा थुप्रै संसदीय अभ्यास हामीले हाम्रो देशको अनुकूलतामा गरिरहेका मात्रै छैनौँ, हामीले हाम्रो देशको अनुकूलतामा त गरेका छौँ, हामीले अरू अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले हेरेका छौँ। थुप्रै देशहरूमा दुई सदनात्मक व्यवस्था भएको हामीले देखेका छौँ। त्यसलाई निर्वाचन गर्ने प्रक्रिया र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा केही फरक हुन सक्छ, तर दुई सदनात्मक व्यवस्था अन्त पनि छ। हामीले यसलाई बैठक सञ्चालन गर्नका निम्ति दुईटा सभा छन्, तर धेरै अरू सेवा सुविधाको हकमा, अरू काम गर्ने तौर तरिकाको हकमा हामीले सङ्घीय संसद, हाम्रो संविधानले व्यवस्था गरेको सङ्घीय संसदको हिसाबले हामीले यो सिङ्गो संसद हो भन्ने हिसाबले हेर्न जरुरी छ। कहिलेकाहीँ कतिपय बेलामा हामीले यसलाई अलिक फरक बुझिदिँदाखेरि पनि केही समस्याहरू सिर्जना हुन्छन्। त्यसैले हामीले सिङ्गो सङ्घीय संसद र त्यसभित्र हामीले दुईटा सदनको व्यवस्था गरेका छौँ, जुन राष्ट्रिय सभाले सिङ्गो प्रदेश र पालिकाको प्रतिनिधित्व गर्छ भने प्रतिनिधि सभाले क्षेत्रको प्रतिनिधित्व गर्छ। उसका कामहरू पनि तत्तत् एउटा निर्वाचन प्रणाली अनुसार तत्तत् ठाउँमा जिम्मेवार र जवाफदेही छन्। यो कुरामा सांसदहरूले मात्रै कुरा बुझेर पुग्दैन, यो कुरा कर्मचारी साथीहरूले पनि बुझिदिन जरुरी छ र सोही अनुरूपका व्यवस्थाहरू, सोही अनुसारका हाम्रा नियम कानुनभित्र रहेर गर्न सकिने कुराहरू हामीले गर्ने कुरामा सहयोग गर्न जरुरी छ। थुप्रै बेलामा थुप्रै खालका गुनासाहरू हुन्छन्, ती गुनासाहरू पोख्ने दिन होइन। आज यो हाम्रो एकदमै खुसी हुने दिन हो। हामीले गरेको योगदानको उच्च मूल्याङ्कन भइरहेको छ, उच्च कदर भइरहेको छ। अझै यसलाई कसरी प्रभावकारी बनाउने आजको दिनमा एउटा प्रतिबद्धता गर्ने दिन पनि हो। त्यसैले आज धेरै गुनासो गर्ने भन्दा पनि आज हामी प्रतिबद्धता र अहिलेसम्म गरेका काममा आफूलाई पनि एउटा सन्तुष्टिको पनि भावना लिन जरुरी छ। त्यता के भयो, यता के भयो, अर्कोतिर के भयो, यो होइन। हामी यहीँभित्र कसरी हामीले यसलाई सन्तुलन कायम गर्न सक्छौँ, यहीँभित्र कसरी उत्कृष्टता हासिल गर्न सक्छौँ, ताकि अन्य देशका कतिपय यस्ता हाम्रा प्रावधान छन्, कतिपय हामीले हाम्रो संविधानमा यस्तो कुराहरू राख्न सकेका छौँ, हाम्रो संसदभित्र, सङ्घीय संसदभित्र यस्ता उदाहरणीय पक्षहरू पनि छन् जुन अरू देशले पनि अध्ययन गर्न लायक पनि छन्। हामीले अरू देशको मात्रै अध्ययन गरेका छैनौँ, हामीले हाम्रो देशको विषयवस्तुलाई अरू देशले अध्ययन गर्ने लायक पनि बनाउन सकेका छौँ। यसमा हामी सबैले गर्व गर्न सक्नुपर्छ। त्यसैले हामीले अरू देशको अध्ययन गर्ने कुरा, अन्य ठाउँका कुराहरू कतिपय हामीले विदेश भ्रमण गएर अरू देशका संसदीय अभ्यासहरूलाई पनि हामीले हेरिरहेका छौँ। कतिपय हामीले त्यसलाई छलफलका विषय बनाउन पर्ने जरुरी पनि छ। कतिपय हामीले हाम्रो उदाहरण अरू ठाउँमा प्रस्तुत गर्न सफल पनि भएका छौँ। यो राम्रो कुराहरूप्रति हामी प्रोत्साहित हुँदै, हामी उत्साहित हुँदै अझै थप प्रभावकारी बनाउनका निम्ति हामी सबै लागौँ। म यो दिवसको अवसरमा सम्पूर्ण कर्मचारी मित्रहरूको उच्च मनोबल, सांसदहरूलाई प्रभावकारी बनाउनका निम्ति, संसदीय अभ्यासलाई प्रभावकारी बनाउनका निम्ति यहाँहरूको ठुलो योगदान छ। यहाँहरूले पक्कै पनि जनप्रतिनिधिहरूलाई सल्लाह, सुझाव र सहयोग गर्दा सकारात्मक कोणबाट, रचनात्मक दृष्टिकोणबाट र यहाँहरूले यो सङ्घीय संसदलाई सफल बनाउने उद्देश्यका साथ गर्नुभएको छ भन्ने कुरा जनप्रतिनिधिहरूले विश्वास गरेका हुन्छन्। कहिलेकाहीँ त्यो विश्वासमा अप्ठ्यारो पर्ने हो कि भन्ने कुरामा यहाँहरू सधैँ सतर्क रहनका निम्ति म आग्रह पनि गर्न चाहन्छु। कति यस्तो विषय छ, संसद सेवा आफैमा प्राविधिक विषय पनि हो। संसद सेवा यत्तिकै अरू कर्मचारीहरूले जस्तो, अरू बाहिरका साथीहरूले जस्तो मात्रै गरेर पुग्दैन, यो आफैमा प्राविधिक विषय भएको हुनाले यो सिङ्गो संसद अन्तर्राष्ट्रिय स्तरमा हामीले कसरी स्तरीय बनाउन सकिन्छ भन्ने कुराको ज्ञान, सिप, क्षमता, दक्षता वृद्धि गर्नु तपाईँ हाम्रो सबैको आवश्यकता हो। बेला बेलामा कर्मचारी साथीहरू विभिन्न गोष्ठी, सेमिनार, तालिम, प्रशिक्षण र आफ्नै योग्यताका निम्ति पनि विभिन्न सेवा सुविधा सहित यहाँहरूले ठाउँ ठाउँमा भाग लिनुभएको छ। त्यो ज्ञान, त्यो प्रविधि हामीले अनुसरण गरेका पनि छौँ, यहाँहरूले गरिरहनु भएको पनि छ, आफ्नो सेवा मार्फत प्रतिबिम्बित भएको पनि छ। अझै उत्कृष्ट बनाउन जरुरी छ। हामीले कर्मचारीहरू दक्ष हुन सक्नुहोस् र यो प्रभावकारी सेवा बन्न सकोस् भन्ने कुरामा म एउटा व्यवस्थापन समितिको सदस्यको हैसियतले हामी त्यसमा सकारात्मक छौँ भन्न चाहन्छु। र हामीले फेरि पनि हामी सेवालाई कसरी सुचारू गर्ने, कतिपय यस्ता मागहरू छन् कतिपय कर्मचारी साथीहरूको र हामी सबैको चाहना पनि छ। हामीले नयाँ बिल्डिङमा सर्दै गर्दा ती आवश्यकताहरू पुरा हुँदै पनि जालान् भन्ने अपेक्षा पनि गरिएको छ। त्यसैले म यो सन्दर्भमा आज महत्त्वपूर्ण यो कार्यक्रम हो मलाई लाग्छ। हुन त हामीले यो विषयमा पहिले पनि छलफल गर्न सकिन्थ्यो होला, तर मलाई आज लागिरहेको छ आज यहाँ सबै माननीय ज्यूहरू पनि उपस्थित हुन पाएको भए आज अझै थप हामीले आवश्यकताका आधारमा, हाम्रो क्षमताका आधारमा हामीले अरू थप व्यक्तित्वहरूलाई उपस्थित गराउन पाएको भए यसको बारेमा धेरैजनाले सुन्दा, धेरैजनाले बुझ्दा र धेरैजना सहभागी हुँदा अझ यो यसको चाहिँ गौरव बढ्थ्यो होला र धेरै साथीहरूले त्यहाँ थाहा पाउनुहुन्थ्यो होला। संसदीय हामीले अभ्यास गरिरहेका छौँ, तर हामी सबैलाई उपस्थित गराउन सकेका छैनौँ। त्यसका विभिन्न फ्याक्टरहरू छन्, म त्यतातिर जान्न, तर आगामी दिनमा हामीले यो विषय पनि छलफल गर्न पर्छ कि भन्ने मलाई लागेको छ। धेरैभन्दा धेरै साथीहरू, यो एउटा उत्सव हो, यो एउटा दिवस हो, यो कुनै कार्यशाला गोष्ठी या कुनै खालको एउटा अन्तर्क्रिया मात्रै नभएर यो एउटा उत्सव हो। यो उत्सवमा सबैको उपस्थित हुने, सहभागी हुने र यसमा एउटा खुसी थप्ने, यसमा सुझावहरू थप्ने कुराहरू सबैको अधिकारभित्र पर्छ भन्ने मलाई लाग्छ। यो एउटा छलफलको विषय मात्रै मैले यहाँ राख्न खोजेँ। म धेरै कुराहरू यहाँहरूको बिचमा नराखिकन आज यहाँहरूका निकै महत्त्वपूर्ण यो समय छ, यो समयले हामीलाई थप जिम्मेवार बन्नका निम्ति प्रेरित गरोस्। यो दिवसले हामी सबै आफ्नो कार्यक्षेत्रमा, त्यो जनप्रतिनिधि होस् या कर्मचारी साथीहरू, आफ्नो कार्यथलोमा आफूले जिम्मेवारी लिएको ठाउँमा अत्यन्तै जिम्मेवार ढङ्गले लागौँ। जुन हामी यो नेपालको संसदीय अभ्यास अत्यन्तै उत्कृष्ट छ र एउटा निर्णय र एउटा नियमावली, हाम्रो देशको संविधान, यो सबै अन्तर्गत रहेर हामीले काम गर्दै गर्दा कहिलेकाहीँ केही कुराहरू खड्किन सक्छन्, त्यसलाई परिमार्जन पनि गर्दै जाउँला। त्यो कुराहरू आजको दिनबाट त्यो प्रण गरौँ। हामी सबैले यो सेवालाई अत्यन्तै उत्कृष्ट बनाउने कुरामा आफ्नो लगानी गरौँ, आफ्नो एउटा सेवाको भावनाले पनि यसमा काम गरौँ। जुन सेवाको भावनाले गरी पनि रहनु भएको छ, खालि यो ड्युटीको हिसाबले मात्रै होइन, सेवाको हिसाबले पनि यहाँहरूले योगदान गर्नुभएको छ। यो सबै योगदानको म उच्च कदर गर्दै आगामी दिनमा यसलाई थप हौसलापूर्ण बनाउनका निम्ति तपाईँ हाम्रो सबैको योगदान रहने नै छ भन्ने कुराहरू राख्दै फेरि पनि यहाँहरू सबैजनामा म यो दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु।
संसद सचिवालयका सचिवज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू र यहाँ उपस्थित हुनुभएका संसद सचिवालयका विभिन्न तहका कर्मचारी मित्रहरू, उपस्थित हुनुभएका आदरणीय सहयोगी समावेशी साथीहरू र कर्मचारी एवं सुरक्षाकर्मी मित्रहरू र पत्रकार साथीहरू, आजभन्दा 23 वर्ष अगाडि नेपालको हाम्रो संसदीय आफ्नो इतिहास र आफ्नो परिपाटीभित्र संसद सेवालाई छुट्टै सेवाको रूपबाट स्थापना गरियो। त्यही 23 वर्ष अगाडि छुट्टै सेवा बनाए पनि हामीले आजभन्दा 18 वर्ष अगाडिदेखि संसद सेवा दिवसलाई एउटा उत्सव र समारोहको रूपमा मनाउँदै आइरहेका छौँ। त्यही सन्दर्भमा आज हामी यो कार्यक्रममा छौँ। यो कार्यक्रमको चर्चा गरिरहँदाखेरि लोकतान्त्रिक मुलुकहरूमा संसद भनेको जननिर्वाचित सर्वोच्च निकाय हो। यो सर्वोच्च निकायलाई केवल समारोहहरूमा सर्वोच्च छ, हामी सर्वोच्च हुनुपर्छ, हुनुहोस् भनेर मात्रै पुग्दैन। तर यसलाई उत्सव मनाउनुको मतलब हो यसको समीक्षा गर्ने र यसलाई त्यो ठाउँमा पुर्याउनको लागि छुट्टै सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ र कसरी भइरहेको छ भन्ने कुराको चर्चा गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। यो चर्चा गरिरहँदाखेरि म 17औं सेवा दिवसको सन्दर्भमा आयोजित कार्यक्रमलाई सम्झिरहेको छु। त्यति बेला हामी जुन तहमा थियौँ, एक वर्ष बिताइसक्यौँ। एक वर्षमा हामीले संसदको उमेर एक वर्ष थप्यौँ, हाम्रो अनुभव एक वर्ष थप्यौँ।
यसमा केही सकारात्मक उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ र केही सिक्नुपर्ने कुराहरू पनि हामीसँग रहेका छन्, जसको बारेमा अहिले यहाँ धेरै चर्चा गर्ने भन्दा पनि राज्य सञ्चालनका महत्त्वपूर्ण तीनटा अङ्गहरूमध्येको पनि सर्वोच्च विधायिका संस्थालाई त्यस रूपबाट लानको लागि सबैको अनुभव र अहिलेसम्मको शिक्षाबाट सिक्दै अगाडि जाने सन्दर्भमा हामीले अझै यसलाई धेरै कामहरू गर्नुपर्नेछ। त्यस अवसरमा हामीले सप्ताहव्यापी रूपबाट गरेका कतिपय उत्साहवर्धक क्रियाकलापहरूले र बहस र छलफल र विचार गोष्ठीहरूबाट निकालेका निष्कर्षहरूले पनि के देखाउँछ भने जसरी संसदको भूमिकालाई प्रभावकारी पार्नको लागि संसदभित्रको संसदीय गतिविधि अथवा त्यो भनिरहँदाखेरि यहाँभित्रका संसदका सचिवालय र त्यसका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने हो, त्यो कुरामा यथेष्ट प्रयत्नहरू हुन सकिरहेको छैन। हामीले धन्यवादका पात्र जो जो भए पनि समय सापेक्षतामा गर्नुपर्ने कामको हिसाबबाट हामी निकै पछाडि छौँ। सेवालाई एकीकृत गर्नुपर्छ कि अलग गर्नुपर्छ भन्ने धेरै हामीले बहसहरू गऱ्यौँ, तर अब मलाई लाग्छ निर्विवाद कुरा के हो भने सेवा एउटा प्राज्ञिक थलोको रूपबाट विकास गर्न, यसको विशिष्ट भूमिका निर्माण गर्न र यसले खेल्नुपर्ने काम भनेको संसदीय क्षेत्रका कामहरूका अनुभव र के नै जिम्मेदारीलाई पुरा गर्नको लागि हामीले यसलाई छुट्टै सेवाको रूपबाट लानुपर्छ भन्ने कुरामा धेरै विवाद छैन। तर छुट्टै गर्नुको मतलब के होइन भने कार्यकारीबाट टाढा राख्ने, कार्यकारीसँगको सम्बन्धलाई टाढा पार्ने होइन, कार्यकारीलाई प्रभावकारी ढङ्गबाट काम गर्ने एउटा आधार र शक्तिको रूपबाट विकास गर्ने यो काम मुख्य कुराहरू हो। त्यसैले सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ, तर यो परिधिभित्र विशिष्टीकृत ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृत्ति विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने, यस क्षेत्रको अनुसन्धानात्मक ढङ्गबाट कामहरू गर्ने र यहाँ काम गरे बापत उनीहरूले अरू कर्मचारीको तुलनामा कतिपय कुराहरू वञ्चित भएका कुराहरू पनि सापेक्षतामा त्यसको समाधानहरू खोज्ने यी खालका कामहरूको बारेमा अझै हाम्रो ध्यान केन्द्रित हुन सकिरहेको छैन। यी सबै कुराहरूको आवश्यकताको मागहरू गरिरहँदाखेरि हामी राष्ट्रको सापेक्षतामै गर्छौँ। देशको राजनीतिक स्थिति, देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थितिकै सापेक्षतामा गर्छौँ, तर त्यो सापेक्षतामा पनि हामीले अझै ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। यसलाई त्यो ढङ्गबाट लानको लागि मूलत हाम्रो प्रयत्न अथवा संसद सचिवालयको प्रयत्न नै प्रभावकारी हुनुपर्छ। यसको प्रयत्नले गर्दाखेरि नै ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा धेरै प्रयत्नहरू भइरहेको मैले पाएको छु। त्यसको लागि म कर्मचारी साथीहरूलाई यस अवसरमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विगतमा फर्केर हेर्दाखेरि संसदको गरिमालाई उठाउनको लागि हाम्रा प्रयत्नहरू जति भए आवश्यकतालाई हेर्दा त्यसले मात्रै पुगिरहेको छैन। यसको गरिमा जति बढ्न सक्छ संसदको काम कारबाही त्यति प्रभावकारी हुन सक्छ। संसदको काम कारबाही जति प्रभावकारी हुन सक्छ सरकारका गतिविधिहरू र जनताले पाउने परिणाम त्यतिकै पाउन सक्छन्। यसको बारेमा हामीले प्रत्येक घटनाहरूलाई हेऱ्यौँ भने संसदलाई प्रभावकारी पार्ने सन्दर्भमा, राज्यलाई निर्देशित गर्ने सन्दर्भमा, आवश्यक परेका कानुनहरू निर्माण गर्ने कुराहरूमा र निर्माण भएका कानुनहरूको कार्यान्वयनको स्थितिलाई अवलोकन गर्ने सन्दर्भमा अझै पनि हामीले धेरै कामहरू गर्नुपर्नेछ। हामीले गर्नुपर्ने कामहरू स्वाभाविक रूपबाट सबैको साथ सहयोगबाट मात्रै गर्न सक्छौँ। त यसरी सबैको साथ सहयोग दिने सन्दर्भमा हाम्रा प्रयत्नहरू अझै धेरै गर्न यो दिवसले हामीलाई प्रेरित गरेको छ। यो दिवसले हामीलाई त्यही आह्वान गरेको छ र यो आह्वान सँगसँगै हामीले राज्यका विभिन्न निकायहरूबाट समर्थन र सहयोगहरू प्राप्त गर्ने वचन प्राप्त गरिरहेका छौँ। तर वचनलाई कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि कतिपय कुराहरूका अभाव छन्। ती अभावहरू पूर्ति गर्नको लागि हाम्रो प्रयत्न अगाडि बढेको खण्डमा मलाई लाग्छ यी कुराहरू पुरा हुँदै जानेछ। यो चर्चाहरू गरिरहँदाखेरि हाम्रो देशको सापेक्षतामा संसद सचिवालय 2010मा नै सल्लाहकार समितिको रूपबाट स्थापना भयो, तर त्यो सिङ्गो निजामती सेवाकै एउटा अङ्गको रूपबाट रहँदै रह्यो भने संसद नै हरण भइरहेका र विभिन्न उतार चढावहरू बिहोरेको परिस्थितिमा पनि यसले आफूलाई जीवित राख्न सक्यो। तर अब अहिले 72 सालको संविधान पश्चात संविधानले परिकल्पना गरे अनुरूपको ऐन कानुनहरू बनाउने, खास गरिकन संसदीय ऐन बनाउने कुराहरूमा हामी पछाडि परेका छौँ। त्यसलाई ध्यान आकृष्ट गरेर समसापेक्ष ऐनहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा साथ सहयोगहरू सबैको जुटाएर जाने कुराहरूमा पनि हामीले पहल कदमी लिन जरुरी छ। यस अवसरमा कर्मचारी मित्रहरूले गरिरहेका प्रयत्नहरूको म प्रशंसा गर्दै अब समय सापेक्ष ऐन निर्माणको पहल कदमी गरौँ र सरकारलाई संसदको महत्त्वलाई साकार पार्नको लागि सहयोग गर्नुपर्ने उसको दायित्वप्रति प्रभावित पार्न सकौँ र हाम्रा गतिविधिहरूलाई हेरिरहँदाखेरि हामी अहिलेसम्म कानुन सम्बन्ध ढङ्गबाट यहाँका सबै कामहरू गरिरहेका छौँ। अपुरा भएका कानुनहरूलाई अरू पुरा गर्ने र आइरहेका चुनौतीहरूलाई सामना गर्नको लागि पेपरलेस ढङ्गबाट अगाडि बढ्ने भनेर हामीले डिजिटलाइजेसन गरेर जाने होमवर्कहरू गरिरहेका छौँ। तर त्यस दिशामा अन्य खालका प्रबन्धहरू हामी कति गर्न सक्छौँ? त्यसको अतिरिक्त संसद सेवालाई एउटा प्रभावकारी सेवा बनाउनको लागि खेल्नुपर्ने विभिन्न क्षेत्रका कामहरूको बारेमा विभागीय रूपबाट गर्नुपर्ने कामहरूका लिस्टहरू तयारी गरौँ र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि न्यूनतम चाहिने बजेटदेखि लिएर प्राविधिक सहयोगहरू अथवा मेन पावरहरू कसरी मिलाउन सक्छौँ यी कुराहरू गरौँ। यहाँ भएको मेन पावरलाई अपग्रेड गर्ने र नयाँ नयाँ कामहरूमा हात हाल्ने र भइरहेका कामहरूलाई प्रभावकारी ढङ्गबाट परिणाममा पुर्याउने काममा यहाँहरू प्रेरणादायी ढङ्गबाट अगाडि बढ्नुहुनेछ, त्यो ढङ्गको मेहनत गर्नुहुनेछ। त्यसो गरेको खण्डमा हाम्रो यो संसद सेवा दिवस सार्थक हुनेछ। त्यही कुरामा यहाँहरूको भूमिका रहोस् र अन्त्यमा हामीले एक वर्षको कामको मूल्याङ्कन समेत गरेर यहाँ केही साथीहरूलाई पुरस्कृत गर्ने पनि निर्णयहरू भइसकेको छ र उहाँहरूलाई म बधाई दिन चाहन्छु र बाँकी साथीहरू फेरि पुरस्कृत हुने काममा अगाडि बढ्नुहोस्, त्यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। फेरि पनि यो संसद सेवा दिवस 18औं संसद सेवा दिवसले हामीलाई छुट्टै संसदको रूपबाट स्थापित गर्ने र संसदको गरिमालाई बढाउने, जसले गर्दाखेरि राज्य सञ्चालनको खास गरी सरकारका काम कारबाहीहरूलाई प्रभावकारी बनाउने र देशलाई नै सञ्चालन गर्ने कानुनहरू बनाउने र बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कामहरू गर्दै हाम्रो लोकतन्त्रलाई सबैको लागि अनुकरणीय, जनताको लागि अप्रिय, सरी जनताको लागि सर्वप्रिय र जनताको लागि सदा के भनेदेखि जीवनलाई परिवर्तन गर्ने एउटा पद्धति प्रणालीको रूपबाट स्थापित गर्न सकौँ। त्यही हार्दिक शुभकामना सहित म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले विगत केही दिन अगाडिदेखि नै यही हाम्रो परिसरमा रहेको संसदेश्वर महादेवको पूजाआजा गरी सरसफाइ गरी हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र त्यस पछाडि हामीले यो बौद्धिक क्षमता प्रतिस्पर्धा गर्ने, शारीरिक प्रतियोगिताहरू गर्ने र विभिन्न खालको ब्रेन फिडिङ र बडी फिडिङका विभिन्न एक्टिभिटीहरूमा हामीले सहभागी भएर हामी यहाँ आइपुगेका छौँ। हामीले मुख्यतया बौद्धिक क्षेत्रमा बहस गर्ने गरी संसदीय प्रभावकारिताका सम्बन्धमा संसद यो सेवा दिवसले कुन भूमिका खेल्न सक्छ, कस्तो भूमिका खेल्न सक्छ भन्ने सन्दर्भमा हामीले बहस चलाएका थियौँ। त्यसै गरी प्रतिभाको प्रस्फुटनको लागि हामीले ट्यालेन्ट हन्ट कार्यक्रम चलायौँ। त्यसै गरी शारीरिक रूपमा पनि प्रतिस्पर्धा गर्न सकिने गरी टिम स्पिरिटको भावनालाई हेर्दै हामीले फुटसल प्रतियोगिता प्रभावकारी ढङ्गले सञ्चालन गऱ्यौँ। त्यस्तै गरी रक्तदान कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। उत्साहजनक तरिकाले रक्तदाताहरूले रक्तदान गर्नुभयो। त्यसै गरी हाजिरी जवाफ लगायतका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
वर्षभरिको काम गरेको कामको मूल्याङ्कन गर्दै कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कृत गर्ने गरी हामीले केही साथीहरूलाई छनौट पनि गरेका छौँ। यी विभिन्न कार्यक्रमहरूको रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आज हामी अन्तिम दिन मूल समारोह आयोजना गरी यो उत्सवलाई बिट मार्न गइरहेका छौँ। यो कार्यक्रममा यहाँहरूले एकदम कार्यक्रम अवधिभर यसलाई भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो सक्रिय सहभागिता देखाएर यो उत्सवमा सरिक हुनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट र मूल आयोजक समितिको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
सबैलाई सङ्घीय संसद दिवस सेवा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र आज मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा म सबै साथीहरूलाई, विशेष गरी मूल आयोजक समिति र महासचिवज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसरमा केही छोटो आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। यो संसद, कार्यपालिका, न्यायपालिका तीनटा अङ्गहरूको चाहिँ अन्तर्सम्बन्धले देशमा सुशासन कायम हुने विषय हो। हाम्रो भूमिका अलग हो, तर राज्य सञ्चालनमा चाहिँ नि आफ्नो ठाउँहरूमा चाहिँ आफ्नो भूमिका चाहिँ हुन्छ। त्यसमा पनि सङ्घीय संसदको चाहिँ ज्यादै ठुलो महत्त्व हुन्छ। कानुन निर्माण गर्ने बेलामा सरकारलाई जनताप्रति उत्तरदायी बनाउने सन्दर्भमा र संसदीय शासन र असल शासन पद्धति इस्टाब्लिस गर्ने सन्दर्भमा चाहिँ संसदको ज्यादै ठुलो भूमिका हुन्छ। र सरकारलाई खबरदारी गराउने कामहरू बेला बेलामा समितिबाट भएका निर्देशनहरू, सङ्घीय संसदबाट भएका निर्देशनहरूले गर्दाखेरि सरकारलाई जनताप्रति उत्तरदायी बनाउन चाहिँ ज्यादै ठुलो भूमिका हुन्छ। त्यस ठाउँमा चाहिँ काम गर्ने राष्ट्रसेवक यहाँहरू कर्मचारीहरू हुनुहुन्छ। त्यो भएको हुनाले यहाँहरूको भूमिका चाहिँ ज्यादै महत्त्वपूर्ण छ। योभन्दा पूर्व वक्ता साथी ट्रेड युनियनको हाम्रो साथीले भनिसक्नु भएको छ, संसद सेवाका कर्मचारीहरूलाई मनोबल उच्च राख्नको लागि, मोटिभेट गर्नको लागि के के कुराहरू गर्नुपर्ने हुन्छ, संसदीय क्रियाकलापमा उत्तरदायी बनाउनको लागि, संसदीय एक्टिभिटीहरूमा उहाँहरूलाई बढी जिम्मेवार बनाउने, यहाँहरूलाई बढी जिम्मेवार बनाउनको लागि के के कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले कुरा राखिसक्नु भएको छ। यहाँलाई थाहा छ राज्यसँग सीमित साधन स्रोत छ, तर पनि यो चाहिँ राज्यको ज्यादै महत्त्वपूर्ण निकाय भएको हुनाले र त्यस अन्तर्गत कार्य गर्ने कर्मचारी यहाँहरू भएको हुनाले तालिम प्रदान गर्ने सन्दर्भमा र निजामती सेवा ऐनमा भएका सुविधाहरूलाई अलगबाट अलग नगर्ने सन्दर्भमा चाहिँ नि के के गर्न सकिन्छ, हामीले त्यो गर्ने प्रयास गर्छौँ भन्ने प्रतिबद्धता पनि म यहाँ साथीहरू समक्षमा राख्न चाहन्छु। अब यो मलाई थाहा छ, यो 149औँ यो अन्तर्व्यवस्थापिका सङ्घको महासभामा पनि चर्चा भएको विषय, संसदीय क्रियाकलापहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो। संसदमा के के गतिविधिहरू हुन्छन्, समितिमा भएका छलफलहरू चाहिँ नि के के हुन्छन्, ती गतिविधिहरूलाई चाहिँ नि जनताका प्रतिनिधिहरूले बोलेको कुरालाई चाहिँ जनता समक्ष जनताले हेर्ने गरी, बुझ्ने गरी त्यहाँ ट्रान्सफर गर्नु पर्यो। त्यो मात्रै चाहिँ ट्रान्सपरेन्सी हो र त्यसले गभर्नेन्स इस्टाब्लिस गर्छ भनेर चाहिँ 149औँ महासभामा छलफल भएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। मैले यो भन्न खोजेको कुरा के भन्दाखेरि अहिले प्रविधिको धेरै चाहिँ प्रयोगहरू, एआई लगायतका विभिन्न प्रविधिहरू आएका छन्। ती प्रविधिहरूलाई पनि हामीले उपयोग गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ, विशेष गरी संसदीय गतिविधिहरूमा चाहिँ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी सबै साथीहरू, कर्मचारीहरू, माननीय सांसदज्यूहरू, हामी सबै प्रविधि मैत्री हुनु आवश्यक छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कम्युनिकेसन पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ र जनताले हामीप्रति विश्वास गर्ने आधार पनि निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि त्यतातर्फ पनि हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। फेरि पनि सबै साथीहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो भूमिका मात्रै फरक हो, हामी जनतालाई सेवा गर्न बसेको, जहाँ जो जसरी बसे पनि जनतालाई सेवा गर्न बसेको जुन रोल आफ्नो रोलमा चाहिँ हामी क्लियर हुनुपर्छ। त्यो अनुसार चाहिँ हामी काम गर्न प्रतिबद्ध हुनुपर्छ। संसद सेवा, स्वास्थ्य सेवा, अरू अन्य अन्य सेवाहरू, निजामती सेवा भनेको हामी एक भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। निजामती सेवाबाट चाहिँ अलग हो भन्ने चाहिँ त्यो भावना चाहिँ साथीहरूले नलिदिनु होला। यहाँहरूलाई चाहिँ वृत्ति विकासको सन्दर्भमा चाहिँ निजामती सेवाभन्दा चाहिँ फरक ढङ्गले चाहिँ हामी सोच्दैनौँ। माननीय कानुन मन्त्री चाहिँ यहीँ हुनुहुन्छ। यो कुरा संसदमा यहीँ राज्य व्यवस्था समितिमा निजामती सेवा ऐनको छलफल भइरहेको छ। त्यसमा के के विषयहरू चाहिँ समावेश गरेर यो संसद सेवालाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ र कर्मचारी साथीहरूलाई मोटिभेट गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी कुराहरू त्यहाँ राख्नेछौँ। त्यही बमोजिमको कानुन निर्माण गरिनेछ भन्ने मैले अपेक्षा गरेको छु। कर्मचारीको वृत्ति विकास र उत्प्रेरणा चाहिँमा अहिले कमी कमजोरी हुँदा सेवा प्रवाहमा चाहिँ नैराश्यता सिर्जना भएको छ। त्यसलाई चाहिँ कर्मचारीलाई उच्च मनोबलका साथ काम गराउने कुरामा चाहिँ नि सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यू लगायत चाहिँ सभापतिज्यूहरूले पनि त्यही अनुसारको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षाका साथ पुनः मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
म चाहिँ अलिक शब्दमा रुमल्लिन चाहन्न, अलिक फरक, अलिकति मलाई युनिकै राख्नु भएको रहेछ, मैले युनिक ढङ्गले नै दिन लागेको छु। आज तपाईँहरूको यो संसद सचिवालयमा काम गर्ने सेवकहरू कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर यो आजको त्यो विमोचन भएको बुकमा पनि उपसभामुखको पेज चाहिँ फरक रहेछ के, मेरो मात्र फरक रहेछ कि। यसो हेरेँ, दुई तिनवटा बुक हेरेँ, मेरो मात्रै सबैतिर एक ठाउँमा मिस्टेक भएको हो कि भने मेरो कलरै फरक रहेछ। त्यसकारण म अब कलर अनुसार नै म फरक ढङ्गले चाहिँ यहाँहरूको म महत्त्व बुझाउन चाहन्छु। हाम्रो अध्यक्षज्यू, हाम्रो यो सङ्घीय संसद सचिवालयका कर्मचारीका अध्यक्ष, युनियनका अध्यक्षज्यूले अघि रोग लाग्यो भन्दै हुनुहुन्थ्यो, रोगले ग्रस्त छ भन्दै हुनुहुन्थ्यो। यो देशैलाई रोग लागेको हो कि? मैले त्यो देशको सम्पूर्ण बडीलाई चाहिँ यो तिनवटा अङ्गहरूलाई चाहिँ मैले अलिकति भिन्नै ढङ्गले अहिले त्यहाँ बस्दा बस्दा एनालाइसिस गरेँ, विश्लेषण गरेँ। होल बडी चाहिँ कार्यपालिका, तर मुटु चाहिँ सङ्घीय संसद सचिवालय, यो पार्लिमेन्ट भनेर मैले त्यहाँ विश्लेषण गरेर बसिरहेको थिएँ। त्यहाँ बस्दाखेरि हाम्रो मुख्य सचिवज्यूसँग पनि मैले कुरा गरेँ, अलिकति छुएँ उहाँलाई पनि, हजुरहरू त सिङ्गो बडी हो भनेर। र डक्टर चाहिँ मैले न्यायपालिकालाई एनालाइसिस गरेँ त्यहाँ बस्दै बस्दा। वास्तवमा हाम्रो सङ्घीय संसद सचिवालय, हाम्रा सम्मानीयज्यू प्रतिनिधि सभाका सम्मानीयज्यू सभामुखज्यू, राष्ट्रिय सभाका सम्मानीयज्यू अध्यक्षज्यू, पदाधिकारीहरू, हाम्रा विभिन्न समितिका पदाधिकारी, हामी चाहिँ आर्टरी धमिनी हौँ कि त्यो मुटुको। अनि सम्पूर्ण सांसदज्यूहरू विभिन्न उसका चाहिँ धमी के अरे नसाहरू हुन् के, भेनहरू। आर्टरीले त भेन नै थिच्यो भने त त्यो नसाले कामै गर्दैन, मुटु नै धड्किन सक्छ। अब यो होल बडी नै काम छैन भने न्यायपालिकाले त ट्रिटमेन्ट मात्रै गर्ने हो, हामीले आफूलाई राम्रोसँग केयर गरेका छैनौँ भने केही हुनेवाला छैन। त्यसले गर्दा म यो सङ्घीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरूको महत्त्व म कसरी यहाँहरूलाई, तपाईँहरू के हो भन्ने कुरा चाहिँ म बुझाउँछु। तपाईँहरू हाम्रो नङ र मासु जस्तै होस्, सङ्घीय संसद सचिवालयका पदाधिकारीहरूको नङ र मासु जस्तै हो हजुरहरू। तपाईँहरूले आफ्नै महत्त्व बुझ्नु भएन अनि त्यो मुखले खाँदै गरेको, खुट्टाले हिँड्दै गरेको मात्रै हेर्नुभयो भने उहाँ हिँडेर कहाँ पुग्यो, म चाहिँ यहीँको यहीँ छु, यही सिंहदरबारभित्र मात्रै, उसले चाहिँ मरिमा मिठो मिठो खाइरहेछ भन्नुहुन्छ भने खाएको मात्रै देख्नुहुन्छ, तपाईँको त्यो ऊ भेनहरूमा पुगेको चाहिँ देख्नु भएन भने गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो महत्त्व बुझ्नु भएन, तपाईँहरू कति महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। आज देशभरिका विभिन्न कुनाबाट, विभिन्न जस्तो समुदायबाट प्रतिनिधित्व लिने आदिवासी जनजातिदेखि लिएर सीमाङ्कृत वर्गहरू र विभिन्न के अरे कुनाबाट भूगोलको समावेशिता भनौँ न, भूगोल, विभिन्न भूगोल एकदमै विकट ठाउँहरूबाट प्रतिनिधित्व लिँदै आउने, आवाज उठाउँदै आउने नेताहरूलाई तपाईँहरूले ऊर्जा दिने, उहाँहरूलाई इम्पावर गर्ने, उहाँहरूलाई सहजीकरण गर्ने ठाउँमा तपाईँहरू यति महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। तपाईँहरूले त्यो महत्त्व नै बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई।
किनभने यो घाम लागेर हो कि अलिअलि तपाईँहरू न्यास्रो पनि देखिरहेको छु मैले। ऊर्जा आउनु पऱ्यो क्या, तपाईँहरूमा ऊर्जा आउनु पऱ्यो। हामी महत्त्वपूर्ण ठाउँमा छौँ, हामी मुटु हो, मुटुको नङ मासु जस्तै मुटुको हरेक भेनको कोष जस्तै हामीले चाहिँ त्यो कोषहरूलाई चाहिँ ऊर्जा दिने काम। जस्तो मुटुले काम गर्नै छोड्यो भने बडीले के गर्ने, अङ्गहरूले के काम गर्ने, कार्यपालिकाले के गर्ने, अर्थ मन्त्रालयले के गर्ने, सहरी विकासले के गर्ने? मुटु नै त्यो धड्कनै के अरे बन्द भयो भने मैले चाहिँ त्यति महत्त्वपूर्ण ठानेको छु यो सङ्घीय संसद सचिवालयलाई। अब यहाँ भनेको छ है, हामीले कानुन बनाउने, जसलाई यसलाई व्यवस्थित गर्ने, यो बडीलाई व्यवस्थित गर्ने, कस्तो किसिमको भिटामिन कस्तो किसिमले चाहिँ पोषित गर्ने भन्ने ठाउँमा चाहिँ हामी बसेका छौँ। त्यस्तो कानुन बनाउने ठाउँमा बसेका छौँ। अब बिग्रे बिग्रोस् त भनेर बसेर त भएन। एउटा नेताले अलिक गल्ती गर्यो भने अनि फेरि म अर्को कुरा ठ्याक्कै बिर्सिहालेछु। चौथो अङ्ग हाम्रो ल्याबको काम कसले गर्छ भन्दा सङ्घीय संसद सचिवालयका कर्म के अरे पत्रकारज्यूहरूले, सञ्चारकर्मीहरूले गर्छ। अब उहाँहरूले त्यो ल्याब गर्दाखेरि चाहिँ मुटुको रोगको चाहिँ के अरे किडनीको देखाइदिनुहुन्छ। त्यसरी पनि हुन्छ त? ल्याब भनेको एकदम पारदर्शी हुनु पर्यो, जे हो त्यही देखाउनु पर्यो। अब त्यो त यहाँ ल्याबले कोही कोही बेला गल्ती गर्छ नि, एउटा रोग लागेको छ अर्को रोग देखाइदिन्छ, अनि त्यो अर्को रोगको ट्रिटमेन्ट हुँदा हुँदा उता फेल भइसक्छ। त्यसले गर्दा तपाईँहरू सङ्घीय संसद सचिवालयको पत्रकारले पनि ल्याबको काम, ट्रान्सपारेन्ट ऐनाको काम गर्नु पर्यो। त्यस्तै गरेर कर्मचारीहरूले पनि सम्पूर्ण हाम्रो मान्यज्यूहरूलाई व्यवस्थित गरेर हरेक देशका पीडितमा पीडामा भएका जनताहरूको आवाजहरूलाई चाहिँ त्यो संसदमा गुन्जाउनु पर्यो, कम्पाइल गर्नु पर्यो र निर्देशन दिनु पर्यो। निगरानीको त्यो कार्यान्वयन भएको छ छैन, नीति निर्माण जति पनि बनाएको छ त्यो कार्यान्वयन भएको छ छैन, यहाँहरूले त्यसमा पनि उत्तिकै मेहनत गर्नु पर्यो। अनि अहिले जुन हाम्रो बेलबासे सरले भन्नुभयो जस्तो उहाँहरूको पनि के के माग हो त्यो पुरा हुन्छ क्या, आफूले पनि काम गर्नु पर्यो। त्यही हो मेरो चाहिँ भनाइ। मैले अलिकति यसो समालोचना विश्लेषण गरे ठिक भयो होस्, ठिक नभए के गर्ने, मैले अहिले गरेको त्यही हो। तपाईँलाई ठिक लाग्छ भने ठिक, बेठिक लाग्छ भने बेठिक, होइन? अनि म चाहिँ यहाँलाई आज जति पनि अब जुन राम्रो एउटा हाम्रो ऊ भइरहेको रहेछ के अरे, जस्तो प्रत्येक वर्ष हामीले सम्मान गर्छौँ तपाईँहरूलाई काम गर्नेहरूलाई, म आज त्यो तपाईँहरूले पुरस्कार पाउनेले पाउनुहुन्छ, बधाई दिन्छु म। नपाउनेले पनि के सोच्नु पर्यो भने हामी महत्त्वपूर्ण ठाउँमा छौँ है, हरेक जनताको आवाज उठाउने ठाउँमा छौँ। हामीले एउटा नीति, भोलि त तपाईँ यही पदमा बस्नुहुन्न, यही सिंहदरबारबाट बाहिर गएपछि तपाईँ आम नागरिक हो, हानिदिन्छ तपाईँलाई, होइन? नियम नीतिलाई नीति भयो भने हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू आम जनता पनि हो, यहाँ सिंहदरबारभित्र अर्कै होला, बाहिर जाँदा अर्कै हो। त्यसले गर्दा त्यसरी चाहिँ सोचेर काम गर्नु पर्यो यहाँहरूले पनि। मलाई चाहिँ त्यस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ होइन? हामी एकदमै इम्पोर्टेन्ट ठाउँमा छौँ भनेर चाहिँ सोच्नु पर्यो। र हाम्रा लिडरहरूलाई पनि त्यस्तै किसिमको चाहिँ यहाँहरूले चाहिँ अस्ति पनि मैले विज्ञ भने मलाई उडाउनु भयो उहाँहरूले। मैले पिएचडी होल्डरलाई नराम्रो भन्न खोजेँ होइन, उहाँहरूले स्टडी गर्नुहुन्छ एकाडेमिक लेभलमा उहाँहरू राम्रो हुन्छ, तपाईँहरू विज्ञ हो। किनभने प्रत्येक दिन तपाईँहरूले कस्तो किसिमको कानुन बनाउने, कसले कुन नेताले कसरी बोल्नु भएको छ सांसदले भनेर डकुमेन्ट गर्ने तपाईँहरू, त्यो शब्दसँग खेल्ने तपाईँहरू। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै तपाईँहरू विज्ञ है भनेर मैले उपाधि दिएको तपाईँहरूलाई। भरे उपसभामुखले डक्टरहरू सबैलाई चाहिँ व्यङ्ग्य हाने भनेर भन्नुभयो, त्यो पनि ठिकै होला। कसलाई रिस उठेको थियो, किनभने डक्टरहरूले कति डक्टरहरू अहङ्कारै गर्नुहुन्छ, पिएचडी गर्ने बित्तिकै म सबै जान्ने, म चाहिँ त्यो भन्दिनँ। एउटा विज्ञमा उहाँ जान्ने होला, सबै विज्ञमा जान्ने हुन्न। तपाईँहरूले कम्पाइल गर्ने भनेको हरेक विषयमा चाहिँ तपाईँहरू विज्ञ हो भन्ने कुरा भन्न खोजेँ मैले। र अहिले नि पनि हेर्ने हो भने यी अहिले मैले हिजो अस्ति एउटा न्युज पाएको थिएँ, नाम्चेको त्यो डाँडा पारी त्यहाँ वृद्ध महिलाहरू बस्नुहुँदो रहेछ, कोही महिला ओडारमा बस्नुहुँदो रहेछ होइन। त्यहाँ पनि त गाविस छ, त्यहाँ पनि त नेताहरू छन्, युवाहरू सबै देश पलायन भएर त्यहाँ वृद्ध महिला 3 दिन भएछ मृत्यु भएको, तर थाहै छैन, पानी तताएर खुवाउने मान्छे नभएर। अनि उहाँ 3 दिनपछि चाहिँ उहाँको लास पत्ता लाग्यो। हामी त्यति वास्तवमा त्यसलाई रोगै लागेछ, बेलबासे सरले भन्नुभयो जस्तो रोगै लागेछ। यो रोगलाई ट्रिटमेन्ट गर्नु पर्यो, हामी सबै एक भएर काम गर्नु पर्यो, यो संस्थालाई स्ट्रङ बनाउनु पर्यो, हाँसेर होइन, उपहास गरेर होइन, एक भएर काम गर्नु पर्यो भन्ने यहाँहरूलाई ऊर्जा थप्दै फेरि पनि यहाँहरूले प्रत्येक यहाँका सङ्घीय संसद सचिवालयका कर्मचारीले आफ्नो आफ्नो ठाउँमा तपाईँहरूको महत्त्व छ र तपाईँहरूले गर्दा नै वास्तवमा यो संसद राम्रोसँग चलेको छ।
त्यो तपाईँहरूको महत्त्व कति रहेछ भनेर अस्ति आन्दोलनबाटै देखायो नि। अब त्यो हाम्रो त्यो संसदै रोकियो त, हामीले त चलाउनै सकेनौँ त। त्यसले गर्दा तपाईँहरू एकदमै महत्त्वपूर्ण व्यक्तित्व हो यो देशको लागि भन्ने कुरा राख्दै फेरि पनि यो संसद दिवसको उपलक्ष्यमा यहाँले जुन कार्यक्रम गर्नुभयो, मैले पनि बोल्ने मौका, मेरो विचार पोख्ने मौका पाएँ। यो संसद सचिवालयको जस्तो मिठो मिठो शब्द त बोलिनँ होला, तर पनि मलाई लाग्छ काहीँ नजिकै त पुगेँ कि भनेर। धन्यवाद।
मान्य सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू, मुख्य सचिव, राष्ट्रिय सभाका सचिव, सचिवालय सचिवहरू, नेपाल सरकारका सचिवज्यूहरू र कर्मचारी युनियनका अध्यक्ष एवं सङ्घीय संसद सचिवालयका कर्मचारीहरू, मर्यादा पालक, सुरक्षाकर्मी, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम सङ्घीय संसद सेवा दिवस 2081 को अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिनले हामी सबैलाई सङ्घीय संसदको गरिमा बढाउन र लोकतन्त्रलाई सुदृढ गर्न र जनताप्रति थप इमान्दार बनेर काम गर्न प्रेरित गर्ने मैले विश्वास लिएको छु। सङ्घीय संसद सेवा दिवसका अवसरमा उत्कृष्ट कार्य सम्पादन गरे बापत पुरस्कृत हुनुहुने सबै कर्मचारीहरूलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा अझ उत्कृष्ट कार्यका लागि शुभकामना व्यक्त गर्दछु। त्यस्तै दिवसकै सन्दर्भमा सप्ताहव्यापी रूपमा सञ्चालन भएका विभिन्न बौद्धिक एवं शारीरिक अतिरिक्त क्रियाकलाप र रक्तदानमा सहभागी हुनुभएका सबै सहभागीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। खेलकुद लगायतका अतिरिक्त क्रियाकलापमा विजयी हुने सबैलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरू र कर्मचारीहरूको बलियो सहकार्यले मात्र संसदलाई अझ सक्षम, प्रभावकारी र जवाफदेही बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। यस अवसरमा म सङ्घीय संसद सचिवालयका सबै कर्मचारीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले आफ्नो निष्ठा, लगनशीलता, दक्षता र मेहनतबाट संसदलाई सुदृढ प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। संसदको मुख्य काम कानुन निर्माण, संसदीय निगरानीका साथै सरकारलाई जनताप्रति उत्तरदायी बनाउन निरन्तर खबरदारी गरिरहनु हो। आजको संसदले आफ्नो मुख्य काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। संसद सेवा र यसको आकर्षण, सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ? 23 वर्ष अघि जुन लक्ष्य, उद्देश्य र सोच लिएर अलगै संसद सेवा गठन गरिएको थियो, यसको लक्ष्यमा हामी पुग्न सक्यौँ कि सकेनौँ? स्वायत्त सेवाको रूपमा गठन गरिएको संसद सेवाले संसदको प्रभावकारितामा योगदान दिन के कस्ता बाधा व्यवधानहरू भोगिरहेको छ? संसद सेवा आफैमा कति स्वायत्त र बलियो छ? सङ्घीय संसद सेवा दिवस मनाइरहँदा हामीले यस्ता सवालहरूमा विभिन्न फोरममा छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। म विशेष जोड दिएर भन्न चाहन्छु, हरेक वर्ष मनाइने यस संसद सेवा दिवसका सन्दर्भमा मात्र छलफल बहस गरेर पुग्दैन। संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाका लागि नीतिगत तथा व्यावहारिक पहलकदमी बढाउन उत्तिकै जरुरी छ। हामीले संविधानमै राज्यका तीन अङ्ग र तिनका सन्तुलित भूमिकालाई प्रष्ट गरिसकेका छौँ। यसका बारेमा धेरै उल्लेख गरिरहनु जरुरी छैन, तर व्यावहारिक रूपमा त्यसको प्रयोग भइरहेको छ कि छैन, यस बारेमा पनि हामी सबै पक्षले समीक्षा गर्न जरुरी छ। संसद सेवा दिवसको सन्दर्भमा हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ। मलाई के लाग्छ भने संसदलाई अझ सक्षम, प्रभावकारी र बलियो बनाउनका लागि संसद सेवालाई समयानुकूल परिमार्जन गर्न अब ढिलाइ गर्नु हुँदैन। संसद सेवा प्रशासनिक भन्दा प्राविधिक क्षेत्र बढी रहेछ भन्ने मैले महसुस गरेको छु। सभा सञ्चालन तथा व्यवस्थापन र सांसदहरूलाई गुणस्तरीय सेवा प्रवाह गर्नु आफैमा प्राविधिक लगायत विशिष्ट काम हो भन्ने हामीमा बुझाइ छ। त्यस्तै ऐन कानुन निर्माण, सरकारका काम कारबाहीमा निगरानी जस्ता कार्यहरू विशेषज्ञ समूहबाट हुने कामहरू हुन्। त्यसैले सञ्चार प्रविधिको विकाससँगै हाम्रो संसद सेवालाई प्रविधिसँग जोड्दै प्रभावकारी सेवा प्रवाहका लागि हामीले डिजिटल प्रविधिको अधिकतम उपयोगमा ध्यान दिन जरुरी छ। संसदमा हरेक गतिविधिमा जनताको सहज पहुँच र सहभागितालाई कसरी बढाउने भन्नेतर्फ पनि हामीले विशेष ध्यान दिनु पर्दछ। संसदका गतिविधिहरूमा जनताको प्रत्यक्ष पहुँच सुनिश्चित गर्न अनलाइन प्लेटफर्म मार्फत जनताको राय सङ्कलन र उनीहरूको प्रश्नको जवाफ दिने प्रणाली लागू गर्नु उचित हुन्छ। यसका अतिरिक्त संसदका गतिविधि जनतामा सहज रूपमा पुर्याउन थप कार्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै विधेयक निर्माणदेखि त्यसको कार्यान्वयनसम्मको प्रक्रियालाई सहज र द्रुत बनाई गुणस्तरीय कानुन निर्माणमा हामीले धेरै नै मेहनत गर्न जरुरी छ। संसदको प्रभावकारिताका लागि संसदभित्र अनुसन्धानात्मक प्रणालीलाई बलियो बनाउन संसदीय अध्ययन अनुसन्धान केन्द्र स्थापना गर्न पर्ने मैले आवश्यकता देखेको छु। जनता, सरकार र संसदको सहकार्यलाई प्रभावकारी बनाउन, संसदलाई राष्ट्रिय हितका मुद्दाहरूमा एकताबद्ध बनाउन र जनतामा संसदप्रति विश्वास र सम्मान कायम राख्न संसद सेवाका कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने लाग्छ। यसका लागि संसद सचिवालयका कर्मचारीहरूको दक्षता अभिवृद्धि प्रमुख विषय हुन जान्छ। एकात्मक शासन व्यवस्था रहेको अवस्थामा स्थापना भएको संसद सेवा आज सङ्घीय शासन प्रणाली अनुसार सञ्चालन गर्दा थुप्रै चुनौती र अप्ठ्याराहरू देखिएका छन्। त्यसैले समयानुकूल संसद सेवाको पुनर्संरचना गर्न आवश्यक भइसकेको छ। त्यसका लागि विद्यमान कानुन व्यवस्था, परीक्षा प्रणाली, कर्मचारीलाई दिइने सेवा सुविधा र संरचनामा पनि परिमार्जन गर्नुपर्छ भन्ने मलाई लागेको छ। सङ्घीय संसदको नयाँ भवन यथाशीघ्र निर्माण सम्पन्न गराउने विषयमा हाम्रो तर्फबाट सरकार र सरोकारवाला निकायलाई प्रत्यक्ष अनुगमनका साथै अन्य माध्यमबाट निरन्तर दबाब दिइरहेको विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ। नयाँ भवनको निर्माण सम्पन्न नहुँदासम्म उपलब्ध स्रोत साधनको अधिकतम उपयोग र व्यवस्थापन गर्दै अगाडि बढ्नुको हामीसँग विकल्प छैन। संसद सेवाका कार्यरत कर्मचारीहरूको वृत्ति विकासमा समस्याहरू रहेकै छन्। यस्ता समस्या समाधानका लागि विद्यमान केही ऐनहरूमा समय सापेक्ष संशोधन र केही कानुनहरू एकीकरण गर्नुपर्ने हामी सबैले महसुस गरेकै छौँ। संसदले दिइने परिणाम राम्रो र प्रभावकारी बनाउने उद्देश्यमा केन्द्रित भइसकेपछि कर्मचारीहरूको वृत्ति विकासमा हामीले कुनै कन्जुसाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तसर्थ संसद सेवामा कार्यरत कर्मचारीहरूको उत्प्रेरणा बढाइराख्न सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति सदस्यको हैसियतले खेल्नुपर्ने भूमिकामा कमी नआउने कुरामा म विश्वास दिलाउन चाहन्छु। अन्तमा सङ्घीय संसद सेवा दिवसको यस अवसरमा हामीले विगतमा प्राप्त गरेका उपलब्धिमा टेकेर कमी कमजोरीको समीक्षा गर्दै आगामी दिनमा यस सेवालाई अझ प्रभावकारी बनाउनका लागि प्रतिबद्धता व्यक्त गर्नुमा नै हाम्रो इमान्दारिता र जवाफदेहिता झल्किन्छ भन्ने मलाई लाग्छ। जनताका आकाङ्क्षाको सम्बोधन गर्न र संसदलाई अझ पारदर्शी, समावेशी र जनमुखी बनाउन हामी सबैको प्रयास जारी राखौँ। संसद सेवालाई आकर्षक, सम्मानित र गरिमामय सेवा बनाउन मेरो तर्फबाट सधैँ पहल कदमै रहनेछ। फेरि पनि सङ्घीय संसद सेवा दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।